दर्शकवृन्द नमस्कार। तिलकपुरीको तर्फबाट आज विशेष गरेर रुरु क्षेत्र गाउँपालिकाको स्वास्थ्य शाखा बलिटक्सार गुल्मी आयोजक संस्था रहेको थियो र आज यसले विशेष गरेर यो बमगा स्वास्थ्य चौकीमा आज एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गराएको छ। आज विशेष गरेर यो अभिमुखीकरण कार्यक्रममा आँखा, नाक, कान, घाँटी तथा मुख स्वास्थ्य सम्बन्धी स्वास्थ्यकर्मी, महिला, सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा शिक्षकहरूलाई एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। बमगा स्वास्थ्य चौकीका प्रमुख जनार्दन विष्ट प्रशिक्षक रहनुभएको थियो आजको यो कार्यक्रममा। आज विशेष गरेर यो क्षेत्रमा सक्रिय महिला स्वयंसेविकाहरूको बाक्लो उपस्थिति रहेको थियो। आज विशेष गरेर यो स्वास्थ्य सम्बन्धी जटिल समस्याहरू र यसको रोकथाम तथा रोग पहिचान गर्ने विषयमा गम्भीर छलफल भएको छ। विशेष गरेर आजको कार्यक्रममा मोतीबिन्दु, जलबिन्दु, दृष्टिदोष, नजिकको दृष्टिदोष, आँखाको दृष्टि पर्दाको रोग, अल्छी आँखा, टेढो आँखा, रतन्धो, आँखामा लाग्ने चोटपटक, आँखा पाक्ने रोग, आँखाको एलर्जी, आँखा रातो हुने, आँखाको नसा भाँचिएको लगायत विविध प्रकारका विषयहरूमा प्रशिक्षकले विशेष गरेर यस विषयमा ज्ञान दिनुभएको थियो। विश्वमा 46 करोड श्रवण अशक्तता भएको समेत जानकारी गराउनु भएको थियो। आजको यो विशेष गरेर यो मध्यम श्रवण ह्रास, गम्भीर श्रवण ह्रास, सम्पूर्ण रूपमा श्रवण ह्रास लगायत कान सम्बन्धी अपाङ्गता, बहिरा सुस्त श्रवण लगायतका विषयमा पनि निकै गम्भीर छलफल भएको थियो। म यो कार्यक्रमको विस्तृत जस्ताको तस्तै कार्यक्रम स्थलतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु।
नेपालको भौगोलिक विकटता, विशेषज्ञ चिकित्सकको कमी आदि। दृष्टि परीक्षणका लागि आवश्यक सामग्रीहरू के हुन्छ? दृष्टि परीक्षण चार्ट, 6 मिटरको डोरी वा मापन गर्ने फित्ता, हामी 6 मिटरको दूरीमा राख्नुपर्छ भनेको। चार्ट झुन्ड्याउनको लागि डोरी। अशक्तताले ग्रसित छन्। यो 2011मा चाहिँ 5.3% थियो, तर 2018को डाटामा चाहिँ के भयो त? त्यो 6.1% भनेको बढ्यो भनेको, अथवा विश्व बच्चाहरू, युवाहरू भनेको चाहिँ बच्चाहरू बाहेक अरू बुढा सबै त्यसैमा राखेको है। छन् भने 65 वर्षको माथिका लगभग एक तिहाई मानिसहरू सुन्ने अशक्तताले ग्रसित छन्। त्यो त हामीले हिजो पनि आयो नि त्यो कुराहरू त। विशेष गरेर बुढेसकालमा चाहिँ आँखा कम देख्ने, कान कम सुन्ने, मान्छे नचिन्ने समस्याहरू हुन्छ नि, लगभग एक तिहाई मानिसमा चाहिँ त्यो समस्याहरू चाहिँ आइरहेको छ भनेको। यो विश्व स्वास्थ्य सङ्गठनले यदि शीघ्र कार्यनीति ल्याएन भने आउँदा वर्षहरूमा मानिसहरूमा सुन्ने अशक्तता झन् बढ्ने कुरा छ। अब पनि केही नयाँ प्रोग्रामहरू ल्याएन भने चाहिँ के हुन्छ त, बिस्तारले यो केसहरू चाहिँ बढ्दै गइरहेछन् भन्न खोजेको। चाहिँ 90 करोड मानिसमा यो श्रवण शक्तिमा चाहिँ ह्रास आउने समस्या चाहिँ देखाउँछ, एउटा अध्ययनले देखाउँछ भनेको, जुन चाहिँ बढ्दै गइरहेछ नि। दक्षिण एसियामा यो समस्या बालबालिकाहरूमा धेरै छ। दक्षिण एसिया भनेको नेपाल पनि पर्छ है। नेपाल, भारत, पाकिस्तान, अफगानिस्तान, भुटान, मालदिप्स, बङ्गलादेशहरू चाहिँ दक्षिण एसियामा पर्छन्। यहाँ चाहिँ के छ त, बालबालिकाहरूमा यो समस्या बढिरहेको छ भनेको। तीमध्ये आधाभन्दा बढी।